नमस्ते टासी सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता सेवा भ्लग्समा। फेरि आजको अर्को नयाँ भिडियोमा। अनि आज पनि बिहानै भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ यहाँनिर घाँस काट्नुलाई आइसकेँ, बस्तुलाई घाँस हाल्नुलाई। अनि यहाँनिर घाँस काटेको छैन। अब यहाँ यो के अरे सबै यहाँनिर मकैको ढँडहरू अनि यहाँनिर फर्सीको लहरा, इस्कुसको लहराहरू सबै यहाँनिर बस्तु बाँध्ने ठाउँमा झ्याम्मेको छ। अनि त्यही भएर त्यही काटेर दिनुपर्ने हुन्छ भनेर चाहिँ म यहाँ बिहान बिहानै आइसकेको छु। अनि साथीहरू, आजको मौसम पनि त्यस्तै त्यस्तै छ, घाम लागेको छैन अहिले बिहान चाहिँ। अब भरे चाहिँ लाग्छ कि लाग्दैन थाहा छैन। अनि के कस्तो हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि के हुन्छ कसो हुन्छ आजको भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर आउनुहोला अनि लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु भन्दै आजको भिडियो सुरु गर्दैछु। अनि आजको भिडियोलाई पनि अन्तिमसम्म हेर्दै गर्नुहोला। अब म कामतिर लागेँ साथीहरू, कामतिर लागेँ। मेरो बस्तुहरू भोकाइसक्यो अनि 7 बज्नु आँट्यो। अब घरमा यताउता गर्दा गर्दै यो बेला भइगयो। अनि अब चाहिँ छिटो छिटो घाँस काटेर हालिदिन्छु, ढिला नगरिकन हेर्दै गर्नु होला है त। ल साथीहरू, घाँस पनि लाइयो, दुईवटा मकै पनि भेटाइयो। अनि अब घरमा गएर पो अब के तिउन खोजेर पकाउनु पर्छ साथीहरू। आयो, के को तिउन पकाउने होला भन्ने टेन्सन छ। अनि आज चाहिँ साथीहरू घरमा चाहिँ हामी सानो नानी अनि कान्छी माया, नानी हेर्ने कान्छी, हामी म तिनजना मात्रै छौँ। बाजे बोजू नातिनी चाहिँ बजार गयो आज। अब एक दुई दिन दुई तिन दिन पछाडि आउँछ होला। त्यतिन्जेल चाहिँ हामी तिनजना मात्रै हो। अब तिनजनाको लागि के को सब्जी बनाउने भन्ने टेन्सन छ। अब हेर्दै गर्नु होला म के के कता कता के गर्छु, बेला बेला अपडेट गराउँछु साथीहरू। पुरै त अब देखाउनु सम्भव नहोला होइन, त्यही हो, अपडेट गराइरहन्छु, हेर्दै गर्नुहोला। ल साथीहरू, मैले चाहिँ आजको लागि यहाँनिर सिमसाग टिपेर ल्याइसकेँ, धोएर पनि ल्याइसकेँ। अब यसलाई पकाउने हो साथीहरू। ल हामी दुई तिनजना पनि के भन्नु, दुईजना, सानो नानीले खाँदैन। अनि अब यहाँ दुईजनाको लागि यहाँनिर अब तिउन तरकारी पकाउने हो साथीहरू। लु है साथीहरू, खानासाना पनि खाइयो सक्यो। अनि अब बल्ल बल्ल यहाँ नानी सुताएँ यहाँ कोक्रोमा। अनि सुताएर अलिक सानो स्वरले बोल्नुपर्छ यहाँनिर, अहिले उठिहाल्छ। अनि म चाहिँ अहिले एक्लै छु, कान्छीमा यहाँ स्कुल गई, अनि नानी र म मात्रै हो। अनि नानी सुताएँ बल्ल बल्ल, अलिकति लुगा धोएको साथीहरू। नानी रुएर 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 यति गाह्रो छ मलाई, बोकेर यसरी पछाडि ढाडमा बोकेर पनि काम गर्नु दिँदैन, रुएर रुएर गर्छ। भुइँमा यहाँ छोडिराखेको, यहाँ लड्ने ठाउँमा मात्रै गएको गएकै गर्छ। अनि के गर्नु त साथीहरू, बल्ल बल्ल थोरै लुगा थियो धोएर सकाएँ, नानी रुवाएर भए पनि। अनि रुएपछि चाहिँ अनि निन्द्रा पनि लागेछ, अनि मस्त सुत्यो अहिले चाहिँ। अनि सुताएपछि अब मैले हतार हतार काम गर्नुपर्छ साथीहरू, घाँस काटेर हाल्नुपर्छ। आज अब बस्तु छोडिँदैन, गोठालो मेरो ड्युटी आज अफ हो, किनभने अब नानीसँग सक्दिनँ, कता कता जङ्गलमा पुग्नुपर्छ, अनि नानीसँग त गाह्रो हुन्छ। त्यही भएर आज चाहिँ बाँधेको बाँधेर राख्ने हो केटाकेटीहरूलाई। अनि अब घाँस काटेर त हाल्नु पऱ्यो साथीहरू, भोकै राख्नु भएन। अनि त्यहाँदेखि अब घाँस काट्छु म यतै घर नजिकैतिर, अब घर नजिकैतिर काट्छु, अब कता कता काट्छु। अनि यस्तै छ साथीहरू। ल है साथीहरू, अब चाहिँ घाँस लगेर हाल्नु जान्छु। मेरो नानी चाहिँ पर सुतेको छ, अब उठ्ने उठ्ने बेला पनि भयो। अब घाँस लगाएर आइहाल्नुपर्छ, नत्र अहिले बिउजिन्छ है, फेरि गाह्रो छ मलाई। साथीहरू, म चाहिँ घाँस लाएर पनि आएको, अब अनि आउँदाखेरि यहाँ गोबर लिएर आएको। गोबर चाहिँ घर लिप्नुको लागि ल्याएको यहाँनिर। अब गोबर माटो मुछ्नु पर्ने छ साथीहरू। मेरो नानी चाहिँ अब एकैछिनमा उठिहाल्छ कि, त उठिन्जेलमा यहाँ म के कति काम भ्याउँछु, हतार हतार गरिरहेको छु होइन। अनि बेला बेला यसो भिडियो पनि बनाउनै पऱ्यो साथीहरू। अनि भरे अब काम मात्रै गरेर अनि भरे फेरि के को भिडियो हाल्नु, गाह्रो छैन मलाई। त्यही भएर बेला बेला यसो यस्तो यस्तो गर्दैछु है, यो काम गर्दैछु है भनेर भिडियो पनि बनाइरहेको छु। अनि अब चाहिँ गोबर माटो मुछ्छु म त, तपाईँहरूलाई देखाउँछु है यो पनि। अब देखाउने अब स्ट्यान्ड छैन, अब कता राखेर हुन्छ, फोन भयो भने देखाउँछु ल। अब यहाँ अहिले गोबर मात्रै छ होइन, अब गोबरमा अब माटो मिसाउनु पर्छ। अब मैले यहाँ माटो ल्याएको छु, अब यो माटो यहाँ हाल्ने हो ल। अब चाहिँ पानी ल्याउनु पर्ने हुन्छ ल। हुँदैनस्। साथीहरू, यस्तो हातले मुछ्दा नसक्ने अवस्था आयो कि, अनि खुट्टाले दिनु थालेको। अब नानी उठ्ने बेला भइसक्यो। यसो गरेपछि त अनि कसो नहोला। ल साथीहरू, अब चाहिँ मकै भाँच्नु हिँडेको म चाहिँ। नानी उठेर नानीसँग बस्दा बस्दा साथीहरू दिन बितेको पत्तै भएन, केही कामै नगरी दिन बिति गयो। भिडियो बनाउनु पनि पाएन नानीसँग। अनि त्यही हो, दिनभरि नै यत्तिकै नानीसँगै बसेँ आज चाहिँ। साथीहरू, नानीसँग बसेँ भने मात्रै यहाँ मेरो टाउको दुख्नु थालिसक्यो।
न एक ठाउँमा बस्दैन, केही काम गर्नु दिँदैन। अनि फेरि खाजासाजा बनाइदिनु भन्यो, रुएर पछाडि बोकेर काम गर्छु भन्दा नि रुखको रुई गर्छ। दिमाग खराब बनाएर छैन नि हौ। बल्ल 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 सुताएँ साथीहरू, गाह्रो छ है। म चाहिँ नानीसँग चाहिँ म नसक्ने नै रहेछु। अरू दिन त बरु नानी छोडेर यताउता गोठालो यताउता जाँदाखेरि वास्ता हुँदैन थियो। आज त मेरो त साथी हो, मेरो त टाउकै दुख्यो नि हौ। अनि अब यहाँ मकै भजाउन आएको, सबै त पाकेन जस्तो छ। अब पाकेको पाकेको त भचाउने होला नि। नानी सुताएँ बल्ल बल्ल, घाँस काट्नुपर्ने थियो, घाँस पनि काटेको छैन। अनि अब के गर्नु, दिन त्यत्तिकै बिति जान्छ त। हेर्नु न अब यहाँ मकैहरू यस्ता छन्। अब खै राम्ररी जम्मै पाक्यो कि जस्तो लागेन, केटाकेटी हो। यहाँ कोही यस्तो छ आधी कल्चे, यस्तो आधी कल्चे सुके जस्ता छन् यता यता यहाँनिर। अनि यो चाहिँ फेरि सुकेछ, फेरि यिनीहरू भने सुकेछ। के गर्नुपर्ने? नो प्रब्लम, अब सुकेको सुकेको जति भचाउने हो, एक भारी मात्रै हो। एक भारी भचाएपछि अनि चाहिँ म चाहिँ आउँदिनँ ल गाई जो। अनि के गर्नु त, अनि मकै नै राम्रो पाकेन रहेछ। स्कुले नि आएको छैन अहिले पनि। स्कुले नि आयो भने त नानी हेरिदिन्थ्यो, यताउता काममा जानु पाइन्थ्यो। घाँस काट्नु जानुपर्ने छ। अनि स्कुले नि अहिलेसम्म आएको छैन, तर 4 बजेको छैन। के गर्नु, कता जानुपर्ने हो कि कामतिर। अब रात त परि पो जान्छ फेरि साथी हो। म त यत्तिकै पो फेरि रात परेपछि त फेरि म त काम गर्दिनँ पो फेरि। रात परेपछि छिटो गरेर सुत्नुपर्छ अब, नत्र भने हामी दुई तिनजना मात्रै हो कि अलिक डर डर लाग्ने हुन्छ कि मलाई चाहिँ। ठुलो मान्छे नभएपछि अलिक डर डर लाग्छ साथीहरू मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ है, मेरो विचार कस्तो लाग्यो, यो मेरो के अरे के पो भन्छ, नितान्त मेरो म एकजनाको विचार हो है साथीहरू। ए साथीहरू, के साह्रो जङ्गल भएको नि। नारायण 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 नारायण। यो सिमीको रुख अनि यो चाहिँ भटमास हो साथीहरू, भटमास तपाईँहरूले देख्नुभएको छ कि छैन? यस्तै हुन्छ भटमास चाहिँ। अब प्राय प्रायले देखेको होला, अब कोही कोही अब सहर बजार रुँदी भएकोहरूले पनि त देख्नु भएको छैन होला। सबैजना गाउँकै हुनुहुन्छ भन्ने छैन, त्यही भएर मैले चाहिँ देखाइदिएको ल। यो हो यो साथी हो भटमासको रुख चाहिँ। अब फल्छ, अहिले चाहिँ फलेको छैन, भर्खर ऊ बस्दै चिचिला बस्दैछ। यो चाहिँ त्यही सिमीको रुख हो है साथीहरू। साह्रै जङ्गल भएछ हो, सर्पले ग्वाम्मै मेरो खुट्टा निल्दिन्छ कि भन्ने टेन्सन छ नि मलाई। ल साथीहरू, मेरो भारी चाहिँ यत्रो छ, योभन्दा मैले बोक्नु सकिनँ। मेरो नानी उठ्यो कि भन्ने टेन्सन पनि छ। हेर्नु न, बडीगार्डहरू घरभरि आएको छ, कहाँ कहाँकोहरू। ल है साथीहरू, घरमा एक्लै हुँदा भिडियो बनाउला भनेको त्यो पनि नहुने पो रहेछ है साथीहरू, गाह्रो पो पर्यो मलाई त। लु खै त अनि भिडियो त रात परिसक्यो, भिडियो नै मैले त उयो नै गरेको छुइनँ, कति बनाएँ कि बेला बेला चाहिँ बनाइरहेको थिएँ। अब बेलुका रात पर्नु आँटिसक्यो। म यहाँनिर ठ्याक्कैसँगले बेलुकाको अब यहाँ सब्जी पकाउँदै थिएँ साथीहरू, अनि भिडियो सम्झेँ मैले त साथीहरू, मैले भिडियो त गर्नै बिर्सेछ।
अनि अब गर्नु परेन साथीहरू, अब इन्ड त गर्नु पऱ्यो नि, अब छोटो भए पनि होइन, त्यही भएर भिडियो इन्ड गर्नु आएको। अनि त्यही हो साथीहरू, आजको दिनहरू के यस्तै नै बित्यो, बस्दा बस्दै नानीसँग बाँध्दै। अनि अब भिडियो पनि खासै बनाउनु पाएन, के बनाउनु त्यो नानीसँग बसेको बाजेको के बनाउनु होइन। अनि यसरी नै बित्यो साथीहरू। अनि म यहाँ अहिले चाहिँ बेलुकाको लागि तरकारी यहाँनिर सुकुटी थोरै काटेर भिजाइरहेको छु। अनि यही पकाएर खाने हो भनेर चाहिँ यहाँनिर पकाउने तयारी गर्दैछु। खै आगो नि पो बल्दैन हौ, रिसै पो उठेर आउँछ मलाई त। अनि त्यस्तै त्यस्तै छ साथीहरू, त्यही भएर अनि झन् एक्लै हुँदा झन् साह्रो टाइमै नहुने रहेछ, धुवाले मार्यो फेरि, यस्तो पो हुन्छ त साथीहरू। अनि अँध्यारो पनि भइसक्यो, बत्ती पनि बालौँ न त, बत्ती पनि त्यही खालको छ। अफ ल साथीहरू, अब यस्तै यस्तै भयो आजको दिन। अब भिडियो चाहिँ यहाँ इन्ड गर्छु, भोलि अर्को भिडियोमा भेट्नुपर्छ साथीहरू। अब यस्तै थाङ्ने भिडियो भए पनि हेरिदिनु होला। अब गाउँको साथीहरू, ओरिजिनल साथीहरू, अर्ग्यानिक साथीहरू, अनुहार पनि नधु, कपाल पनि नकोर, यही त हो नि साथीहरू गाउँको त दुःख सुख होइन। चटकचिटिक परेर भिडियो बनाउनु त अब टाइम पनि हुँदैन। अनि त्यही भएर अनि यस्तै छ साथीहरू, आजको भिडियो अब यहीँ सकाउँछु। भोलि अर्को भिडियोमा भेटौँला साथीहरू। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरेर जोडिनु होला भन्दै बिदा हुन्छु ल, बाई बाई।